हामीले सुरुदेखिकै मौजमा हामीले योजना तर्जुमा, टोल टोलका योजना तर्जुमादेखि लिएर हामीले टोटल लगभग 100-200 वटा हामीले योजना तयारी गरिसकेको थियो पहिलो वर्ष आउँदैखेरि। त्यो आउँदाखेरि नि त्यो कार्यकालदेखिको चाहिँ हामीले विभिन्न योजनाहरू जस्तै सडकको कहाँसम्म पुर्याउने भन्ने लक्ष्य, कुन टोलसम्म पुर्याउने भन्ने लक्ष्य, साबिका 1देखि 9वटा यो हाम्रा टोलहरू थियो। त्यो टोलहरूमा चाहिँ हामीले कुन कुन टोलमा चाहिँ हामी पुर्याउने लक्ष्य एउटा पूर्व सडकको पूर्वाधारहरू त्यही लक्ष्यमा यसपालि पुर्याउन सफल भएका छौँ। र त्यहाँको योजनामा काम गर्ने उपभोक्ता साथीहरूलाई पनि म विशेष विशेष त्यहाँको योजनाबद्ध तरिकाले काम गरिदिनु भएको छ। कुनै पनि योजनाहरू अहिलेसम्म हुन गएको छैन, बेरोजी हुन गएको छैन र अहिलेसम्म योजना सम्पूर्ण काम सफल हुन जति योजना गाउँपालिकाबाट लगेको छ सबै योजनाहरू सफल पार्न सफल भइरहेको छ 3 नम्बर वडाले। र हाम्रो त्यो पूर्वाधारको काम सम्पूर्ण सकिसकेको छ। लगभग यो वर्षको कार्यकालमा गर्दाखेरि कुनै पनि टोलबाट त्यस्तो समस्या आइरहेको समस्या सुनिँदैन अहिलेसम्म। उहाँले स्याबासी धन्यवादै दिनुभएको छ। र हाम्रा शिक्षामा 7वटा विद्यालय छ, मावि एउटा छ। त्यो मावि विद्यालयमा हाम्रो नेटको सुविधा सबै नै स्कुलहरूमा छ र त्यहाँ चाहिँ आइसिटीको माध्यमबाट पनि 8, 9, 10 पढाउने सिस्टम चलाएको छ त्यहाँ चाहिँ अहिलेसम्म। र विषयगत शिक्षकहरू पनि पूर्ण रूपमा छ र त्यहाँको पुरै फड्को मारिरहेको अवस्था छ। र जनता माविले चाहिँ अहिले धेरै फड्को मारिसकेको छ र शिक्षामा अहिले ए प्लस पनि ल्याउन सफल भएको छ र ए ल्याउने 4-3 जना पनि ल्याउनु भएको छ। त्यो एकदम खुसीको कुरा हो। त्यो शिक्षाप्रति पनि शिक्षकलाई म विशेष सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो त्यस ग्राउन्ड एउटा ग्राउन्ड किन्न पनि सफल भइरहेको छ। त्यो त्यही 3 नम्बर वडामा चाहिँ एउटा नयाँ आएर चाहिँ हामीले खेलकुद ग्राउन्ड 120 मिटरको लम्बाइ र हाम्रो 45को चौडा किन्न सफल भएका छौँ त्यहाँनिर ग्राउन्डको विषयमा पनि। र हाम्रो विद्युतमा पनि हाम्रो पहिला आधी मात्रै थियो, 6वटा वडामा विद्युत सम्पन्न भइसकेको थियो, 3टा वडा बाँकी थियो र हामी विद्युतसँग समन्वय गरेर अहिले नेपाल विद्युत प्राधिकरण मन्थलीबाट सम्पूर्ण पोलहरू बत्तीहरू ल्याएर बत्तीको पनि पुरै सम्पन्न भइसकेको अवस्था छ बत्तीहरू। र हाम्रो त्यहाँ खानेपानी पनि धेरै सफल भइरहेको छ। एक घर एक धारा पनि सम्पन्न भइसकेको छ। केही कुरामा हामीले त्यहाँनिर बाँकी रहेको घरहरूमा पनि हामीले त्यहाँको उ घर समन्वय गरेर चाहिँ अब बाँकी रहेकोलाई चाहिँ त्यहाँ त आइएल गरेर चाहिँ बाँकी रहेको घरलाई पनि काम गर्न सफल भइसकेको छ त्यहाँ। र पानी सम्पूर्ण र प्रदेशबाट पनि धेरै योजनाहरू आइसकेका छन्, 8-9वटा योजना कुम्भका स्थानमा परेको छ र उहाँहरूलाई पनि पहल गर्ने साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन पनि चाहन्छु। उहाँहरूले पनि पहल कदमी गरेरै आएको हो, नत्र अब हाम्रो सरकार हुन पनि गाह्रो थियो। र गाउँपालिकाले पूर्णतः आवश्यकता अनुसार गाउँपालिकाले पनि बजेट पठाइरहेको अवस्था छ। शिक्षा स्वास्थ्य क्षेत्रमा पनि हाम्रो एउटा पुरानो भवन पहिला थियो, त्यसलाई सम्पूर्णले साथ सहयोग गरेर त्यो सम्पन्न भइसकेको छ। त्यहाँको मापदण्ड सूचक अनुसार स्वास्थ्यहरू काम गरिसकेको छ भने अहिले नयाँ भवन तयारी हुन र केही उद्घाटन हुन मात्रै बाँकी छ। नयाँ भवनमा 5 रोपनी जग्गा किनेर हामीले त्यहाँ केही बाँकी छ स्वास्थ्य सम्बन्धी पनि। र त्यहाँको सिँचाइ पनि हामीले पहिला भइरहेका खोलाहरूलाई पूर्ण रूपमा कुलोहरू बनाएर तयारी गरिरहेको अवस्था छ त्यहाँको हेर्न लाने ठाउँमा। र कृषिको क्षेत्रमा पनि हाम्रो 3टा विभाजन गरेको थियो, तल्लो माथिल्लो 3 खण्ड गरेर कृषिलाई पनि पर्याप्त मात्रामा त्यहाँका भए गरेका कुराहरू एउटा स्वधर्म हाट छ हाम्रो, त्यो बजारमा लगेर चाहिँ हामीले अहिलेसम्म सम्पूर्ण त्यहाँका उपभोक्ताहरूले बेचबिखन गर्न पाउनु भएको छ। र त्यहाँको कृषिमा पनि केही कुराहरू पनि कृषि लाइकन चाहिँ मेरो कुहिएर गइरहेको अवस्था पनि छैन। र हामीले विशेष विशेष काम गर्ने मान्छेहरूलाई जस्तै पाकोम भन्ने ठाउँमा गएर हामीले एउटा अनुगमन गर्न सक्नुहुन्छ। उमाकुण्ड 3 चिरमारको पाकोममा त्यहाँ धेरै बस्ती, 20 घर जति बस्ती छ, त्यो बस्तीले थोपा थोपा सिँचाइ गरेर भए पनि टनेला धेरै टनेला बनाएर त्यहाँ अहिले कृषि क्षेत्रमा त्यहाँको लाउने कुराहरूमा कोपी, काउलीहरू, बन्दा, त्यहाँको भएका आडुहरू, राम्रो राम्रो यहाँ सागसब्जीहरू, त्यहाँ आलुहरू प्रशस्त मात्रामा फलाएर त्यहाँको कृषिजन्य मान्छेहरू एकदम उहाँहरू खुसी हुनुहुन्छ उहाँको। र त्यो खण्डमा हामीले सडक पनि पुर्याउन सफल भएका छौँ। त्यसमा अहिले हामीले धेरै सडक ट्याग ओपन गरेका थियौँ। त्यो ठाउँमा बाह्रै महिना विशेष गरिकन त हाम्रो यातायातको सुविधामा उमाकुण्ड 3 भित्र चाहिँ लगभग शाखा मध्यमार्गीदेखि लगेर शाखासम्म पनि बर्खायाममासम्म पहिरो गएन भने सबै ठाउँमा शाखा ठाउँमा हाम्रो सडक यातायात पुग्ने सम्भावना छ।